केही महिना अगाडि काठमाडौँको इन्द्रचोक स्थित भेडासिंह बाङ्गेमुडामा एउटा घरमा दिउँसै आगो लाग्यो। दिउँसो आगो लागेको भए पनि समयमै नियन्त्रणमा लिन सकिएन। साँगुरो गल्लीका बीचमा भएको सो घरसम्म दमकल पुग्न हम्मे हम्मे पर्यो। सो आगलागीमा परेका कारण उक्त घरमा बाहलवालामा बस्ने दोलखाकी एक वृद्ध महिलाको मृत्यु भयो। त्यसको केही समय अगाडि ललितपुरको धोबीघाट स्थित एक कबाडी गोदाममा आगलागी भयो। दमकल छिर्न सक्ने सडक नभएकाले आगोले ठूलो रूप लियो। सो घटनामा पनि धेरै घाइते भएका थिए। यो त उदाहरण मात्र हो। काठमाडौँ उपत्यकाका सडकहरू निकै साँगुरा छन्, जसका कारण दमकल बेलैमा निस्किए पनि साँगुरो सडकका कारण घटनास्थलसम्म पुग्न सक्दैन। आगो लाग्नुको प्रमुख तीन कारण छन्। पहिलो विद्युत सर्ट, दोस्रो ग्यास लिक, तेस्रो घना बस्तीमा कबाडी गोदाम, gas depot, petrol pump, party palace, workshop, driving centre र रिकन्डिसन राख्न दिनु। अहिले सबैको घरमा ग्यास र बत्ती छ। खाना पकाउन सबैले ग्यासको प्रयोग गर्छन्। ग्यास बम हो, कति बेला पड्किन्छ भन्न सकिन्न। ग्यास सतर्क भएर चलाइएन भने दुर्घटना हुन सक्छ। घरमा जतिवटा कोठा छन् त्यतिवटा ग्यास हुन्छन्। एउटा ग्यास पड्किने बित्तिकै अरू पनि पड्किन्छन्। क्षतिको त अन्दाज पनि लगाउन सकिँदैन।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
बजारमा भएका ग्यासका सिलिन्डरहरू सबै थोत्रो पुराना छन्। कुचिएका, ठोकिएका, रङ उत्रिएका सिलिन्डरहरू ग्यास भरेर बजार पठाउने क्रम जारी नै रहेको छ। तर सरकारले त्यस्ता सिलिन्डर उद्योगीमाथि अनुगमन गरेर कारवाही गरेको पाइँदैन। बत्ती अत्यन्त आवश्यक छ, तर यो पनि एकदमै सतर्क भएर प्रयोग गर्नुपर्छ। हाई भोल्टेज आउँदा करेन्ट सर्ट भएर आगलागी हुने जोखिम हुन्छ। पछिल्लो समय काठमाडौँ उपत्यकामा घना बस्ती छ। काठमाडौँ, ललितपुर र भक्तपुरमै मानिसको चाप बढेको छ र त्यही बस्तीको बीचमा छ कवाडी गोदाम। कवाडी संकलन गरेर त्यस्ता गोदाममा ल्याएर छुट्याइन्छ। गोदाममा प्लास्टिक, कागज, ड्रम, कार्टुन जस्ता हुवारहुवार्ती बल्ने सामानहरू हुन्छन्। केही कारणवश आगो लाग्यो भने त्यो आगो बस्तीसम्म पुग्छ। 2074 साल फागुन 3 गते केपी शर्मा ओली दोस्रो पटक प्रधानमन्त्री भए। उनको सरकारमा गृहमन्त्री बने रामबहादुर थापा बादल। उनले कालीमाटी र बल्खुको तरकारी बजार उपत्यकाभित्रका बस पार्क, कवाडी गोदाम, ड्राइभिङ सेन्टर, वर्कसप, गाडीको पाट पूर्जा पसल लगायत उपत्यका बाहिर सार्ने निर्णय गरेर 35 दिने सूचना जारी गरे। यी व्यवसाय घना बस्तीका बीचमा राख्दा उपत्यका अस्तव्यस्त बनेको, ट्राफिक जाम बढेको, प्रदूषण भएको र जोखिम बढेको ठहर गर्दै उनले सो निर्णय गरेका हुन्। उपत्यकावासी कवाडी संकलन गोदाम हटाउनु पर्ने, ग्यासको डिपो अन्यत्रै सार्नुपर्ने, पेट्रोल पम्प सुरक्षित स्थानमा सार्नुपर्ने माग राख्छन्, जुन सरकारले सुनवाई गरेको छैन। सरकारको पहिलो प्राथमिकता जनताको ज्यान पर्नुपर्ने हो, तर विडम्बना त्यस्तो हुन सकेको छैन। कबाडी गोदाममा नेकपा एमाले र आम जनता पार्टीका अध्यक्ष प्रभु शाहको लगानी रहेको अहिलेको घटनाक्रमले जनाउँछ। प्रभु शाहले एक कार्यक्रममा भनेका थिए, कबाडी गोदामहरू काठमाडौँबाट हटाउन पाइँदैन। जनता उनलाई प्रश्न गर्छन्, कबाडी गोदामका कारण केही भयो भने तपाईँले जिम्मा लिनुहुन्छ? भोटका लागि जनताको ज्यान दाउमा राख्न मिल्छ? 2079 वैशाख 30 गते भएको स्थानीय तहको निर्वाचनमा काठमाडौँ महानगरवासीले मेयरमा स्वतन्त्र उम्मेद्वार बालेन शाहलाई जिताए। उनलाई 73,000 भन्दा बढी जनताले मतदान गरेका छन्। काठमाडौँका लागि के गर्ने के नगर्ने त्यो बालेनको अधिकार हो। काठमाडौँवासीको सुरक्षा गर्ने र काठमाडौँलाई सफा बनाउने बालेनको दायित्व हो। उनले आफ्नो दायित्व पूरा गरिरहेका छन्। अनि प्रभु शाह को हो बालेनलाई यो गर त्यो गर भन्ने? काठमाडौँका लागि प्रभु शाह को हो? कोही न कोही। आफ्नो लगानी फस्छ भनेर काठमाडौँवासीको ज्यान जोखिममा पार्न मिल्छ? हिजो माओवादी जनयुद्धका क्रममा भूमिगत गएका उनले बैंक लुटेको र सहरी विकास मन्त्री हुँदा भ्रष्टाचार गरेको पैसा कवाडी गोदाममा लगाएका छन्। त्यो लगानी डुब्छ भन्ने डरले उनले कवाडी गोदाम सञ्चालकहरूलाई उचालिरहेका छन्। कवाडी गोदाम हटाउन पाइँदैन भनेर अहिले बुरुक बुरुक उफ्रिरहेका उनलाई काठमाडौँवासीले उपत्यकाभित्र छिर्न दिँदैन अनि मात्र उनको चेत खुल्छ। त्यति नै माया लाग्छ भने कवाडी गोदाम सबै आफ्नो जिल्लामा राखे भो। आफ्नो व्यक्तिगत फाइदाका लागि कसैले कसैको ज्यान जोखिममा पार्न मिल्दैन। काठमाडौँलाई अस्तव्यस्त र दुर्गन्धित बनाउन मिल्दैन। काठमाडौँको हित सोच्ने काम बालेनको हो। उनलाई आफ्नो काम गर्नबाट रोक्ने अधिकार कसैलाई पनि छैन। यो कुरा प्रभु शाह जस्ताले बुझ्न आवश्यक छ। कवाडी सञ्चालक जतिसुकै उफ्रे पनि महानगर पछि हट्नु हुँदैन। कवाडी गोदाम हटाउन महानगरवासीले महानगरलाई साथ र समर्थन गरेका छन्। महानगरले जस्तोसुकै भए पनि कवाडी गोदाम हटाओस्। काठमाडौँ उपत्यकामा अहिले कहीँ कतै खाली ठाउँ छैन, सबैतिर घरै घर छ। घरै घरको बीचमा कवाडी गोदाम छ। कवाडी गोदाममा केही कारणवश आगलागी भयो भने छेउछाउका घरहरू पनि जल्छन्। व्यवस्थित सहर बनाउनका लागि सहरी विकास मन्त्रालय र काठमाडौँ उपत्यका विकास प्राधिकरण खडा गरिएको छ। तर यी दुवै निकाय आफ्नो दायित्व निर्वाह गर्नबाट भने चुकेका छन्। मन्त्री आउँछन्, आफ्नो व्यक्तिगत फाइदा लिन्छन् र जान्छन्। सहर कस्तो बनाउने उनीहरूसँग भिजन नै छैन। प्राधिकरण नाममात्रको बनेको छ। प्रभु शाह आफै पनि सहरी विकास मन्त्री भए, तर उनले सहर सुधार्नुमा कुनै चासो देखाएनन्। जनताको ज्यान जोखिममा राखेर जनतालाई रातभरि सुत्न नदिएर कवाडी गोदाम सञ्चालन गर्न मिल्छ? बालेनको काम देशभरका जनताले देखेका छन्। त्यसैले देशभरका जनताले उनलाई मन पराउँछन्। त्यसैले प्रभु शाहले आफ्ना केही कार्यकर्ता उचालेर बालेन विरुद्ध नाराबाजी गर्दैमा बालेनको केही पनि बिग्रिँदैन। बरु बालेनसँग पंगा लिँदा प्रभु शाहलाई नै क्षति हुन्छ। कहिले माओवादी, कहिले एमाले, कहिले स्वतन्त्र त कहिले आजपा, सर्पले काँचुली फेरे भन्दा छिटो पार्टी फेर्ने उनको आनीबानी जनतालाई राम्ररी थाहा छ। नेपालको संविधान 2072 ले स्थानीय तहलाई अधिकार सम्पन्न बनाएको छ। कर उठाउने, आफ्नो पालिका व्यवस्थित बनाउने, आफ्ना नगरवासीको धन जनको सुरक्षा गर्ने अधिकार स्थानीय तहलाई छ। तर यति सामान्य कुरा पनि प्रभु शाहले बुझ्न सकेका छैनन्। बालेनले संविधानले दिएको अधिकारभित्र रहेर कवाडी गोदाम हटाउन लागेका छन्। उनको संविधान प्रदत्त अधिकार कसैले खोस्न सक्दैन। यो कुरा प्रभु शाह र उनी जस्ताले बुझ्न जरुरी छ। प्रभु शाहले आफ्नो लगानी बचाउने र भोट बटुल्ने रणनीति बनाएका छन्। यो कुरा काठमाडौँवासीले राम्रोसँग बुझ्न आवश्यक छ।